उहाँहरूले वास्तवमा भन्ने हो भने चुनाव खर्च उकास्नलाई धेरै गाह्रो भएको छ उहाँहरूलाई। किन भन्दाखेरि अब यो हालिमुहाली गर्न पाइन्छ भन्ने आशा थियो उहाँहरूलाई, तर त्यो उल्टो भइदियो क्या। सोफिया फुल्ला, सेवारो, जोरले, टासिदेले। मेरो नाम चाहिँ बालजित तामाङ हो, घिसिङ, यहीँ तल्लो पानमारी वार्ड नम्बर 6। 16 गतेको जुन बाढी, त्यो बाढीले चाहिँ नि अब यो हाम्रो गुम्बालाई चाहिँ क्षति पुर्याउने साथै अब 5 नम्बरको बस्ती, यतापट्टि 6 नम्बरको बस्तीलाई पनि जोखिम भएको, त्यो भएको कारणले हामीले गुम्बाकै तर्फबाट चाहिँ यसलाई संरक्षण गर्नको लागि के गर्ने भन्ने खालको एउटा योजनाबद्ध रूपमा मिटिङ बसिवरी तपाईँको छलफल गरेर जाँदाखेरि होइन नगरमा अलिकति जाली त माग्नुपर्छ सहयोग भन्ने खालको हाम्रो चाहिँ नि यहाँ मिटिङ बसेर चाहिँ छलफल गरिवरी नगरसम्म जाँदाखेरि हाम्रो भनेको बेला हामीलाई जाली उपलब्ध त भएन। तर लास्टमा के गरिदिनु भन्नु होइन, हाम्रो श्रमदानकै टोली आउँछ, तपाईँहरूले मात्रै सम्भव छैन, ठुलो काम छ, हामीले बस्ती पनि जोगाउनु छ, एक त हाम्रो धार्मिक आस्थाको धरोहर गुम्बा पनि बचाउनु छ भन्ने खालको हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ आह्वान गरिदिनु भयो।
यो पुललाई के भन्छ सर ठ्याक्कै? यो पुललाई चाहिँ यो देखिएको पुल
अब यो सेरे खोला माथिल्लो भनौँ न, खैरेनी 5 को पुल भनौँ न, होइन, यो पनि एकदम जोखिममा छ।
माथिल्लो, यो पनि जोखिममा छ है सर
अब किनभने लगभग 2 मिटर पनि छैन होला, सम्भवतः 2 मिटरको आसपासमा हाइट छ। केही बाढी बढेको खण्डमा र यो ढुङ्गा मुढा अलिक आएको खण्डमा त तपाईँको पुल एकदम जोखिम छ। अब यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने यो जोखिमलाई भन्दाखेरि अब चाहिँ नि मेन त हाम्रो मेयर साहेब आउनु भएको छ, अब वडा नम्बर 6 को अध्यक्ष होइन, अब 5 को अध्यक्ष, उहाँहरूले समन्वय गरेर अब चाहिँ नि कुनै जेसिबी लगाएर खोल्ने हो कि पसेको थियो यहाँ चाहिँ नि 2-4 जना मान्छे यही साइडबाट लगेको थियो भन्ने पनि के अरे चाहिँ नि सुनेको हो। तर फिलहाल अब यही पाराले तपाईँको अब पानी बर्सात भयो भनेदेखि त भन्न सकिन्न। अब हिजो अस्ति पनि तपाईँको त्यो 16 गतेको बाढीले यहीँ झन्डै पसिगएको छ बस्तीमा, यही ग्यास प्लान्टको छेउमा, त्यहाँ पनि तारजाली लगाइयो होइन। अब यहाँ पनि एकदम नजिक छ, एकदम नजिक पुगिसकेको छ खोलो। हाइटको आधारमा हो भने खोला माथि छ, जमिन तल भइसकेको अवस्था छ। अब यही पुलभन्दा मुनिपट्टि पनि तपाईँको सम्भवतः के अरे चाहिँ खोला पस्ने सम्भावना छ र सम्भवतः त्यो पुलभन्दा मुनि पनि जाली लगाउनु पर्ने अवस्था चाहिँ देखिएको छ। अब यहाँनिर यहाँको जनप्रतिनिधिहरूले चाहिँ कस्तो खालको अब भनौँ कुन रूपले हेर्नु भएको छ त्यो उहाँहरूलाई थाहा होला। हामी त अब चाहिँ सर्वसाधारण मान्छे हो, पब्लिक हो होइन।
भने वडा अध्यक्षहरूले त्यति ध्यान दिनु भएको छैन,
बाढी गएको लगभग लगभग जेठको असार साउन भदौ 3 महिना लगभग हुन आँटिसक्यो र पनि अहिलेसम्म चाहिँ सुतेरै बसेको हो कि भन्ने पनि लागिराखेको छ। हामी पब्लिकलाई चाहिँ त्यो अनुभूति भइराखेको छ भनौँ न। किन भन्दा
बाढी पस्दा पनि सुतेरै बसिराख्नु भएको छ।
अब नभएदेखि त उहाँहरूको होस्टेलमा यसै अहिलेको जमानामा तपाईँको यत्रो श्रमदान भइरहेछ, दुनियाँ डेलिकेसन गरेर ल है श्रमदान गरौँ भनेर चाहिँ भन्न सक्नुहुन्थ्यो होला। यदि बस्ती नै बचाउने अथवा चाहिँ खेती नै बचाउने यो पुलकै संरक्षण गर्ने हुँदा त, तर आजसम्म त उहाँहरू अगाडि आएको देखिएन। आज त यहाँनिर मेयर हर्क साम्पाङको चाहिँ अगुवाईमा यत्रो टोली श्रमदाता आएर चाहिँ श्रमदान गरिराख्नु भएको छ। त्यसको अलावा हाम्रो चाहिँ गुम्बाको के अरे चाहिँ तर्फबाट, के अरे चाहिँ त्यहाँ मगर सङ्घको तर्फबाट दुनियाँ श्रमदाताहरू आएर चाहिँ नि अब पसिना बगाइराख्नु भएको छ। यो त अति राम्रो काम हो। श्रमको जन्मदाता हो मान्नुपर्छ, किन धरानबाट उहाँले श्रमको चाहिँ जन्मदाता हो, तर पितै भनेर चाहिँ हामीले जन्म दिनु त भएको छैन उहाँले, तर श्रमको जन्मदाता चाहिँ हो है। फेरि यो कुरो चाहिँ स्पष्ट छ, यो चाहिँ स्पष्ट छ, श्रमको जन्मदाता चाहिँ हो, तर पितै भनेर उहाँलाई चाहिँ हामीले पिता भन्न चाहिँ मिल्दैन। मेरो चाहिँ तर्क त्यस्तो खालको।
आज त
त्यो राम्रो कुरा हो, श्रमदाता उहाँ चाहिँ श्रमको जन्मदाता, श्रमको पिता चाहिँ हो। फेरि यसलाई नकार्न सकिँदैन, यो चाहिँ 100% हो होइन, म पनि त्यसलाई चाहिँ स्वीकारेको छ। तर पितै भनेर चाहिँ हामीलाई नै जन्म दिने जुन बुवालाई चाहिँ हामीले पिता मान्ने हो नि त।
वडा नम्बर 6 को अध्यक्षज्यूले चाहिँ के भन्नु भने अस्ति मसँग कुराकानीमा यो खोलाको ढुङ्गा गिटी बालुवा मापदण्ड पुरा गरेर उत्खनन गर्नु पर्थ्यो, बाढी पस्यो, यो चाहिँ खोलाको भाग चाहिँ माथि आयो, यो चाहिँ अहिले धरानले चाहिँ केराबारी अन्य जिल्लाबाट चाहिँ गिटी बालुवा किन्नु परेको छ, धरानलाई राजस्व पनि उठ्थ्यो भन्ने कुरा छ।
हजुर हजुर,
यसमा तपाईँको भनाइ केही छ?
यो उत्खनन गर्दा त राम्रो कुरा हो एकतर्फबाट, किन हाम्रो नगरमा पनि राजस्व चाहिँ जान्छ होइन। तर नगरले नै के अरे चाहिँ नि अब यहाँ कुन लेभलमा निकाल्ने भन्ने एउटा चाहिँ नि ऊ बनाएर, अब जस्तै फेरि यहाँ त पहिलाको ठेकदारको अनुपातमा दियो भने त यो त खोलै सकिदिन्छन् फेरि, त्यो त्यहाँ त मापदण्डको कुरै छैन। त पहिला योभन्दा अगाडिको उसमा चाहिँ सेउतीमा घटेको जस्तो घटना घट्न सक्छ होइन।
सेउतीमा के घटेको थियो सर? म चाहिँ
योभन्दा अगाडि तपाईँको चाहिँ नि यो चुनावभन्दा सायद त्योभन्दा केही अगाडि होला, 3-4 वर्ष अगाडिको कुरा होला सायद। त्यहाँनिर अब चाहिँ के घटना घटेको थियो त्यहाँ, अब अभियन्ता भनौँ मलाई एकजना छ राजेश खिमदुङ, उहाँ पनि सायद घाइते हुनुभएको थियो जस्तो लागेको छ, मैले त्यो भिडियोमा हेरेको।
टाउको फुटेको थियो, सेउती होइन सर्दु रहेछ त्यो, सर्दु काण्ड हो।
तर अब ए सर्दुमा पर होइन, त्यो घटना पनि घटेको थियो। अब त्यस्तै उहाँहरूले चाहिँ अब मापदण्ड विपरीत भयो है, यो काम रोक्नुपर्छ भन्ने खालको आवाज उठाउँदाखेरि त्यहाँ घटना घटेको थियो।
तपाईँले चाहिँ अघि के भन्दै हुन्थ्यो भने यो खोलाको ढुङ्गा गिटी बालुवा उत्खनन गर्न दियो भने, बेच्न दियो भने चाहिँ सबैले हर्क साम्पाङको विरोध गर्दैन पार्टीका वडा अध्यक्षहरूले भन्दै हुनुहुन्थ्यो, त्यसमा सत्यता छ?
यो त मलाई त जहाँसम्म लाग्छ पक्का हो। किन उहाँहरूलाई चाहिँ जिम्मा दिने हो भनेदेखि त आफ्नो खुसीले बेच्नुहुन्छ, 50% गोजीमा दिनुहुन्छ, 50% नगरमा दिनुहुन्छ, यता बाँकी ठेकदारले उरुङ लाउने हो। यो त प्रमाण छ तपाईँको। यही के अरे सेरा खोलाको पुल, तल्लो पुलभन्दा उतापट्टि अहिले पनि कति मेट्रिक टन त्यहाँ माल छ, सिसौ घारी भएको छ त्यहाँ तपाईँको, अहिले पनि गएर हामी हेर्न सक्छौँ त्यहाँनिर त्यस्तो मेटेरियल थुपारेको छ।
भनेपछि हर्क साम्पाङको विरोध चाहिँ गिटी बालुवा बेच्न नपाएरै गरेको हो त पार्टीले?
उहाँहरूले वास्तवमा भन्ने हो भने चुनाव खर्च उकास्नलाई धेरै गाह्रो भएको छ उहाँहरूलाई। किन भन्दाखेरि अब यो हालिमुहाली गर्न पाइन्छ भन्ने आशा थियो उहाँहरूलाई, तर त्यो उल्टो भइदियो क्या। पहिलाको के अरे चाहिँ नि उहाँले लु तपाईँहरूको वार्डमा कहाँ कहाँ के के छ तपाईँहरूको आफ्नो खुसीले चलाउनु भनिदिनु भयो भएर उहाँ चिल्लो गाडी र कुर्सीमा बसेर बसिदिनु भयो भएदेखि एकदम मालामाल हुन्थ्यो। यता पनि कमाइ हुने साथीहरूको चुनाव खर्च यतिखेर उक्सिसक्थ्यो। आम्दानी ठप्प छ नि, उहाँहरूले खाने त भत्ता मात्रै हो, उहाँ जो सरकारले दिएको छ त्यही मात्रै लिने हो, बाँकी त छैन उहाँहरूसँग आम्दानी। एक्स्ट्रा के छ त? न बाटोमा छ, न चाहिँ तपाईँको यो खोला खोल्चीमा छ। जङ्गलमा जाउँ के अरे जङ्गलमा त दिँदैन, समिति छ त्यहाँ त उहाँहरूको पाइला राख्ने ठाउँै छैन होइन। भनेपछि त अनि के गर्ने त? अब यो 4 वर्षको अवधिमा उहाँहरूले त चुनाव खर्च मेकअप गर्न धेरै गाह्रो भएको छ जस्तो लाग्छ मलाई।
भनेपछि एउटै मात्रै कुरा, खोला उत्खनन गर्न दियो भने हर्क साम्पाङले जे भने पनि नेताहरूले मान्नुहुन्छ, वडा अध्यक्षहरूले मान्नुहुन्छ।
पक्का मान्नुहुन्छ, जहाँसम्म उहाँहरूले विरोध गर्नुहुन्न, चाहे अर्को साम्पाङले जेसुकै गरोस्। उत्खनन गर्दा तपाईँको यो माथिको चाहिँ जस्तै अब माथिको यो चलेको चाहिँ यो सामानहरू निकालेर बिक्री वितरण गर्दा त खासै त्यस्तो नोक्सान त नहोला। मुनि नै खोलेर लगिदियो भने पनि त भोलि त फेरि माथिबाट आएर त एकतिर न एकतिर त खोला त जान्छ नै।
भनेपछि मापदण्ड पुरा गरेर खन्दा हुन्छ भन्ने कुरो हो तपाईँको।
अब नगरलाई पनि फाइदा, वडालाई पनि फाइदा, राजस्व जम्मा हुन्छ भन्ने खालको हिसाबले दिँदा त राम्रो, तर वास्तवमा भने प्रकृतिलाई दोहन गर्न नदिँदै पनि राम्रो मेरो विचारमा पनि
यसको अडान हर्क साम्पाङजीले लिनुभएको अडान ठिक छ।
एकदम राम्रो छ। यदि तपाईँको त्यो अडान हुँदैन थियो भने आज हामीले तारजाली लाउने यो जति पनि ढुङ्गा यहाँ भेट्दैन थियौँ हामीले, यो पक्का हो।
यो ढुङ्गा चाहिँ कसले बेच्थ्यो सर पहिला?
यहीँका वडाका अब चाहिँ नि ठेकदारहरूले बेच्थे, अब के अरे चाहिँ यहाँ ठेकदार लगाउँथे, तपाईँको चाहिँ नि कति मेट्रिक टनको हिसाबमा चाहिँ उहाँहरूले चाहिँ नि अब ठेक्का लाउनुहुन्थ्यो। त्यो ठेक्का लगाइसकेपछि कति उत्खनन गरेर कति लान्थ्यो तपाईँको 50 मेट्रिक टन भएको ठाउँमा त 200 मेट्रिक टन उठाइदिन्थ्यो मेटेरियल।
भनेपछि यहाँको
कसलाई थाहा हुन्छ त्यहाँ तपाईँको आफ्नो खुसीले उठाउने हो, सिधियो मन पऱ्यो नि।
मन परी थियो त्यसो भए यहाँको जनताहरूले चाहिँ यहाँको ढुङ्गा टिप्न पाउँथेन,
गरिब जनताले त पहिला पनि नपाएकै हो। यहाँ छिरेको खोला पस्यो भनेदेखि उनीहरू ठेकदारले त तपाईँको चाहिँ नि लगेर तेर्साइदिइहाल्ने होइन। अहिले त झन् अब के अरे चाहिँ नि अब यहाँ ट्र्याक्टर छिर्दैन अहिले त, किन चाहिँ हर्क साम्पाङको के अरे चाहिँ नि ल उहाँले प्रतिबन्धै भनिसकेपछि चाहेको खण्डमा चाहिँ के अरे चाहिँ नि उहाँहरूकै ट्र्याक्टर आएर लग्यो भने त्यो अलग कुरा हो, नभए त गाह्रो छ, गाह्रो एकदम गाह्रो छ अहिले।
मुवा नै सुकाइदिनु भएछ नि मेयर साहबले त होइन?
उहाँहरूको मेन ताकतै यही खोला हो, आय स्रोत भनेको मेनै यही हो। अब यही बन्देज गरिदिएपछि त बस।
विदेश चाहिँ कुन देश हुनुहुन्छ?
म कतार, हिजो अस्ति कोरियामा पनि होइन, विदेशमा पनि सङ्गठन बन्दैछ।
कतार हुनुहुन्छ।
अब यहाँ पनि अब चाहिँ नि यहीँ लेटाङमा, दमकमा
तपाईँ कतारमा बनाउन चाहनुहुन्न यसको सङ्गठन?
अब यसको सङ्गठन तपाईँको चाहिँ कतारमा पनि सम्भवतः सङ्गठन लगभग लगभग तपाईँको त्यहाँ पनि बन्ने कुरा। अब पार्टीको श्रमदाता उहाँले भन्नु म स्रोत स्फूर्त रूपमा राम्रो काम गरिदिनु पनि ओके, म किन नबन्ने भन्ने बन्नुपर्छ, राम्रोलाई त सहयोग गर्नै पर्यो। अरू पनि तपाईँको चाहिँ पार्टीको मान्छेले राम्रो खालको काम गरिदिनु भएको हामी पनि सहयोग गर्थ्यौँ नि उहाँहरूलाई, तर अहिलेसम्म त उहाँहरू खुलेर विकास गर्छु भनेर त बाहिर फिल्डमा आउनुभएकै छैन।
मापदण्ड पुरा गरेर खन्नु हुँदैन भन्ने नि कुरा हो।
मापदण्डको नाउँमा तपाईँको यहाँ विभिन्न फेरि के अरे 5 फुट भन्ने ठाउँमा 10 फुट खनेर लगिदिन्छन्। पहिल्यैदेखि विश्वासै छैन, मापदण्डको कुरा गरेर 20-30 फुट खनेर लगिदिन्छन्। 100 मेट्रिक टन भन्ने ठाउँमा तपाईँको हजारौँ मेट्रिक टन लगेर थुपारिदिन्छन् सामान, अनि कसरी विश्वास गर्ने?
हस्, thank you sir.
हस्।